हजुर चाहिँ अब यो आइटीको पार्ट
ल हेर्नुहोस् दाजुभाइ दिदीबहिनीहरू, आज म जिल्ला प्रशासन कार्यालय काठमाडौँमा आएको छु। हाम्रो सिडिओ साहब यहाँ हुनुहुन्छ। सिडिओ साहबले चाहिँ यो सुशासनको लागि एउटा नयाँ चाहिँ सिस्टम ल्याउँदै हुनुहुँदैछ छिट्टै नै, तुरुन्तै नै, र त्यसको बारेमा हाम्रो सिडिओ साहबले चाहिँ बताउनुहुन्छ।
यो विशेष गरी यो जेन जी आन्दोलनपछि सबभन्दा बढी सुशासनको माग जसरी बढेको छ, मुख्य एजेन्डाको रूपमा आएको छ, यसलाई सम्बोधन गर्ने गरी जिल्ला प्रशासन कार्यालयको सेवा प्रवाहलाई नेपालकै मोडेल अफिसको रूपमा विकास गर्ने गरी सूचना प्रविधिको उच्चतम प्रयोग र कम्प्लिट टोकन सिस्टम र पब्लिक अनाउन्समेन्ट सिस्टम PAS pass भन्ने सिस्टममा हामी लान खोजिरहेका छौँ र त्यसको शुभारम्भ आउने हप्ता नै हामी मान्य गृहमन्त्रीज्यूबाट र मान्य मन्त्रीज्यूहरूबाट हामी यसको शुभारम्भ गर्छौँ। त्यसको तयारी स्वरूप चाहिँ अहिले कम्प्लिट डिजिटल ट्रान्सफर्मेसन गर्ने कामहरू चाहिँ करिब करिब समापनको चरणमा पुगेको छ। यो यहाँ जिल्ला प्रशासन कार्यालयमा आउने सेवाग्राहीहरूलाई कोही कसैलाई पनि बिना झन्झट एउटा सर्टेन टाइमभित्र उहाँहरूले सेवा प्राप्त गर्न सक्नुहुनेछ। त्यसको एसुरेन्स जिल्ला प्रशासन कार्यालयले गर्नेछ। हजुर,
ल धन्यवाद छ। अनि यसको लागि यो बताउनुहोस् न त, यो ठाउँ के ठाउँ हो यो?
यो वेटिङ लाउन्ज हो।
हजुर,
यो चाहिँ प्रतीक्षा सेवाग्राहीको लागि प्रतीक्षा कक्ष र सहायता, उहाँहरूलाई सहायता गर्ने गरी यसमा फ्रन्ट डेस्क र हेल्प डेस्कका कर्मचारीहरू सहित रहनुहुन्छ।
यो सिस्टमको बारेमा
यो कम्प्लिट टोकन सिस्टम हो। यो टोकनमा हजुरले हेल्प डेस्कको कर्मचारीहरूले कागजातहरू स्क्रिनिङ गरिसकेपछि टोकन दिनुहुन्छ। टोकन दिइसकेपछि त्यो टोकन नम्बर भित्र बस्ने कम्प्युटर डेस्कहरूमा बस्ने अधिकृतहरूको कम्प्युटरमा त्यो सेवाग्राहीको नाम पपअप हुन्छ र भित्रबाट फेरि अनाउन्स गर्ने सिस्टमबाट प्रत्येक सेवाग्राहीलाई सम्बोधन गर्दै तपाईलाई यति समयभित्र सेवा प्रदान गरिनेछ भन्ने अनाउन्समेन्ट गर्ने पब्लिक अनाउन्समेन्ट सिस्टम पनि सँगै यो भित्र बिल्टअप भएको छ।
भनेपछि सेवाग्राही चाहिँ यहाँ बसेर एनाउन्समेन्ट सुन्दै बस्दै गर्नु पर्यो।
यहाँ बसेर सुन्दै गर्नु पर्यो। पछि शनाखत गर्नुपर्ने बेलामा एकजना सेवाग्राहीलाई हाम्रो मान्छेहरूले स्कर्टिङ गर्दै अनि लगेर सेवा दिएर पठाउनुहुन्छ।
ल ल, यस्तो किसिमको सुशासनको व्यवस्था गर्नुहुँदो रहेछ, त्यसको लागि तपाईँलाई चाहिँ बधाई छ, एकदम धन्यवाद पनि छ। जनताले चाहिँ एकदमै जय जयकार गर्लान्। म आज चाहिँ यहाँ यो किन आएको थिएँ भने म पनि तपाईँको सेवा लिन आएको थिएँ, मेरो पासपोर्ट बनाउनको लागि। मेरो पासपोर्टको म्याद गइसकेको हुनाले म चाहिँ पासपोर्ट बनाउन आउँदाखेरि सिडिओ साहबसँग भेटेर यसो भलाकुसारी गरियो। ल धन्यवाद छ। ल
मन्त्रीज्यू नमस्ते नमस्ते।
नमस्ते।